टुरिज्म सेक्टरमा विशेष गरेर ध्यान दिनुहुने, चासो राख्ने जति पनि युवा भाइ बहिनीहरू छ, तपाईँहरू अगाडि आउनुपर्छ। विभिन्न जग्गाहरूको तपाईँले भ्रमण गर्नुपर्छ। जब आज हामी सञ्जीव हाम्रो ज्यूले उहाँले है बडा राम्रो प्रकारले राख्नुभयो, सञ्जीवज्यूले विभिन्न जग्गाहरूको भ्रमण गर्नुपर्छ भन्ने जुन उहाँले कुरा राख्नु त्यो सही कुरा हो। र यसरी नै हाम्रो युवाहरू पनि विभिन्न एनजिओसको युवा भाइ बहिनीहरूले पनि विभिन्न जग्गाहरूमा गएर हाम्रो सिक्किमलाई प्रमोट गर्नुपर्छ र सरकारको तर्फबाट जति पनि प्रमोट गर्नुपर्ने, जति पनि प्रमोसन गर्नुपर्ने विभिन्न माध्यमहरूबाट है कल्चर प्रोग्रामहरू गरेर, कन्सर्टहरू गरेर, विभिन्न खेलहरूको आयोजना गरेर, विभिन्न माध्यम, विभिन्न है तपाईँको जर्नलिस्ट कन्क्लेभहरू गरेर विभिन्न माध्यमबाट हामीले टुरिज्मलाई प्रमोट गर्न सक्छौँ। तर त्यसलाई पक्रिने काम, टुरिस्ट ल्याउने काम चाहिँ यहाँको स्टेक होल्डरहरूको तपाईँले काम गर्ने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरेर यो भालेढुङ्गाको जो चाहिँ प्रोजेक्ट छ, रोपवे प्रोजेक्ट, यो हामी सरकारमा आउनुभन्दा अघि नै यो सुरु भएको प्रोजेक्ट हो, तपाईँहरूलाई थाहा छ। पूर्व सरकारको समयमा सुरु भएको यो प्रोजेक्ट भालेढुङ्गाको रोपवे प्रोजेक्ट सुरु भएको हो। तर तीन ताकको सरकारले, पूर्व सरकारले यो योजना सुरु गरेको पक्का हो। तर आएर हामी सरकारमा आएपछि जति पनि कन्ट्र्याक्टरलाई भुक्तान गर्नुपर्ने पेमेन्ट चाहिँ हाम्रो वर्तमान सरकारले गरेको हो। अनि पहिला खालि यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अनि रोपवेको प्रोजेक्ट मात्रै थियो, तर जुन एउटा यहाँको जनताले सोचेको थियो, यहाँको नागरिकहरूले सोचेको थियो कि सिक्किमको जम्मै नागरिकले पनि सोचेको थियो कि एउटा चाहिँ तपाईँको स्काई वक, स्काई वक भनेको तपाईँलाई थाहा छ, स्काई भनेपछि त आकाश हो, तपाईँको आकाशमा हेरे जस्तै अनुभव भएर स्काई वक चाहिँ बनिनुपर्छ भन्ने एउटा जुन चाहिँ सपना तपाईँहरूले पनि सोच्नु भएको थियो, याङयाङ टुरिज्म डेभलपमेन्ट कमिटीले पनि सोचेको थियो होला यो बन्यो भने राम्रो हुन्छ। अनि यो बन्यो भने चाहिँ हाम्रो देशमा नै है पहिलो नम्बरमा है, हाम्रो भारतभरि नै छैन स्काई वकको कुनै पनि प्रोजेक्ट कहीँ पनि छैन, कुनै पनि राज्यमा छैन, तर सिक्किममा चाहिँ हाम्रो देशमा पहिलो, अरू विदेशमा त छ, तर हाम्रो देशमा चाहिँ पहिलो हुन्थ्यो भने जुन सोच राख्नुभएको थियो र त्यो सोचलाई वर्तमान सरकारले, हाम्रो सरकारले पुरा गरिदिएको छ र हामीले यहाँको स्काई वक पनि स्याङ्सन गरेको छ। अनि सँगसँगै अरू फेसिलिटिज जति पनि, खालि हामीले रोपवे बनायो, स्काई वक बनायो, त्यतिमै छोडेको होइन, तर जति पनि अब टुरिस्टहरूलाई चाहिने फेसिलिटिजहरू छ, जति पनि पार्किङको फेसिलिटिज है, अलिकति सानो पार्किङको फेसिलिटिज भयो, यसमा अलिक बढाउनु पर्ने भन्ने जुन माग थियो त्यसलाई पनि बढाउने हामीले है काम थालेको छौँ। सँगसँगै अब माथि जहाँनिर हामी जान्छौँ है, टुप्पामा जान्छौँ, जब रोपवेमा चढेर जान्छौँ त्यहाँनिर अब गुम्पा छ, अनि त्यसको वरिपरि पनि जति पनि डेभलपमेन्ट गर्नुपर्ने काम हामी गर्छौँ। नत्र पनि टुरिस्ट गयो फर्क्यो नहोस्, ताकि टुरिस्ट कमसेकम यहाँनिर यो जो भालेढुङ्गामा जाँदाखेरि एक दिन चाहिँ भुलोस्, अनि एक दिन भुल्यो भने तपाईँहरूकोमै स्टे गर्छ, यहाँनिरको होम स्टे चल्छ, यहाँको सानो सानो होटेलहरू चल्छ, विभिन्न व्यवसायहरू पनि चल्छ। त्यसले गर्दा हामीले सबै फेसिलिटी स्काई वकदेखि लिएर जम्मै फेसिलिटीहरू तपाईँको हामीले बनाएका छौँ र वर्तमान सरकारले यसको पुरा गरेको छ। यो तपाईँलाई जानकारी म दिन चाहन्छु भनेदेखि विशेष गरेर अब सिक्किम युनिभर्सिटी यहाँ प्राय प्राय नन ल्याब सब्जेक्टहरू यहाँ पढाउन थालेको छ। अनि यसमा हामीले सरकार आउने बित्तिकै जोड गऱ्यौँ है, तुरुन्त यहाँनिर है सार्नुपर्छ, झट्टै सार्नुपर्छ, यो याङयाङको प्रोजेक्ट हो, सिक्किम युनिभर्सिटीलाई झट्टै सिफ्ट गर्नुपर्छ भनेर हामीले बारम्बार सिक्किम युनिभर्सिटीलाई हामीले प्रेसर गऱ्यौँ। त्यसपछि यहाँनिर नन ल्याब जति पनि सब्जेक्टहरू यहाँ पढाउन थालेको छ। अनि धेरै कुराहरू थाँतीमा थियो। यो युनिभर्सिटी बनिँदाखेरि जति पनि हाम्रो जमिनदाताहरूलाई उहाँहरूलाई नोकरीमा लाउनु पर्ने, उहाँहरूको ल्यान्ड कम्पन्सेसन दिनुपर्ने हामी सरकारमा आएर हामीले गऱ्यौँ र ल्यान्ड कम्पन्सेसन पनि हामीले जम्मैलाई दियौँ। फिल्म सिटी त मुम्बईमा नै छ अनि हैदराबादमा छ है, सबैभन्दा ठुलो फिल्म सिटी त हैदराबाद र मुम्बईमा छ। उहाँले इन्डोर जति पनि सुटिङ गर्नुपर्ने त वहीँ गरिहाल्छ उहाँहरूले, तर सिक्किममा चाहिँ किन आउँछ भन्दाखेरि आउटडोर सुटिङको निम्ति आउँछ। आउटडोर यहाँको सिनेरी, यहाँको सुन्दरता हेर्नको लागि, यहाँको माउन्टेन, यहाँको कञ्चनजङ्घा, यहाँको हिमाल, यहाँको गाउँ बस्ती, यहाँको जति पनि खोला नाला है वन जङ्गलमा सुटिङ गर्नको निम्ति आउँछ। त्यसले गर्दा हामीलाई इन्डोर भन्दाखेरि चाहिँ आउटडोर हाम्रो टुरिज्ममा आउटडोर है तपाईँको सुटिङहरूमा चाहिँ हामीले ज्यादा ध्यान दिनुपर्छ भन्ने सोचेर हामीले विशेष गरेर जति पनि आज फिल्महरू आउने डाइरेक्टर्सहरू, फिल्म डाइरेक्टर्सहरू आउनेलाई हामी उहाँहरूलाई भेटेर सिक्किममा पनि तपाईँहरूले सुटिङ गरिदिनुहोस्, तपाईँहरूको फिल्म सिक्किममा पनि बनाइदिनुहोस्। अनि सिक्किमको पनि हाम्रो धेरैजना भाइ बहिनीहरूले मौका पाउँछन्, धेरैजना ट्यालेन्टेड भाइ बहिनीहरू छ जो फिल्मको क्षेत्रमा उहाँहरू धेरै चासो लिन्छन्, उहाँहरू ट्रेन पनि छन् र उहाँहरूले धेरै कुराहरू जानेको छ, तपाईँहरूले गर्नुहोस् भनेर हामीले भन्दाखेरि हिजो अस्ति भर्खरै आशिकी 3 है तपाईँको हाम्रो अनुराग बासुज्यूको फिल्म सुटिङ सिक्किममा पनि भयो, दार्जिलिङमा भयो, डुवर्समा भयो। अनि अनुराग बासुको अर्को सुटिङ करिब करिब 70%देखि 90% सुटिङ सिक्किममै अब उहाँले बनाउनु हुँदैछ, मैले आह्वान गरेँ। तर त्योभन्दा पहिला हामीले हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो जो पनि फिल्म है जगतमा उहाँले इन्ट्रेस्ट लिन्छ, चासो लिन्छ, उहाँलाई हामी कसरी ट्रेन गराउँ भनेर हिजो मात्रै हामीले मिटिङ गरेर अब हामी गाउँ गाउँमै हाम्रो फिल्मको विषयमा, हामी फिल्मको है बारेमा है एक्टर एक्ट्रेस त बनाउनु नसक्ला, तर पनि हामी सपोर्टिङ जति पनि छ है तपाईँको आर्टिस्टहरू छ त्यसको लागि ट्रेनिङ दिनको निम्ति अब हामी प्रत्येक गाउँ गाउँमै एउटा भ्यानद्वारा एउटा टोटल स्टुडियो नै लिएर के के हुन्छ त, सुटिङ गर्दाखेरि के के हुनुपर्ने, कस्तो हुनुपर्ने, त्यसको हामी गाउँ गाउँमा लगेर हामी सुटिङ सुरु गर्छौँ, जो चाहिँ हामी सिक्किम इन्सपायरबाट गर्दैछौँ। अनि मैले त्यसको कामको जिम्मा मैले प्रसन्न रसैलीज्यूलाई मैले जिम्मा लगाएको छौँ, जो फिल्मको क्षेत्रमा धेरै है ऊ अगाडि छ, धेरै उहाँ मुम्बई बस्नुभएको, उहाँलाई पनि मैले जिम्मा दिएको छौँ यो काम गर्ने। अनि हामीले आउटडोरमा हामी ज्यादा ध्यान दियौँ र हाम्रो जुन चाहिँ हाम्रो यहाँको इन्भाइरोमेन्ट छ, यहाँको नेचर छ, यहाँको है तपाईँको खोला नाला छ, यहाँको पहाड पर्वत छ, जङ्गलहरू छ, त्यसलाई बचाउने हामीले काम गरौँ भन्ने म तपाईँलाई भन्न चाहन्छु। अनि याङयाङमा अब टुरिज्म बढाउनु हो भने पहिलो नम्बरमा के गर्नु पर्यो? अब टुरिस्ट आउँदाखेरि के चाहियो त लु भन्नुहोस् त। अब हामी सिनेरी त हाम्रो राम्रै छ, त्यसै हाम्रो सिक्किम सुन्दर हो है, हाम्रो ब्युटी त छँदैछ, हाम्रो हर डिस्ट्रिक्ट आफ्नो प्रकारले ब्युटी छ, तर यहाँको रोड ठिक हुनु पर्यो, यहाँको जम्मै रोड ठिक हुनु पर्यो। त्यसले गर्दाखेरि मैले विभागलाई अघिबाटै भनेको छु। अनि यसपालि हामीले धनराशि पनि राखे जति पनि त्यस्ता टुरिज्म सेक्टरमा है टुरिज्म डेस्टिनेसन जहाँ जहाँ पनि छ, जस्तै एउटा याङयाङ टुरिज्म डेस्टिनेसन बन्यो अब, अनि यहाँ आउने जति पनि रोडहरूको कार्पेटिङ अब हामी गर्छौँ। अनि अस्ति म एकपल्ट लिङ्मु आएको थियो, अनि लिङ्मुमा घुम्दाखेरि म एक राउन्ड लगाएँ जम्मै रोड। मैले जाने बित्तिकै मैले विभागलाई भने यो एक राउन्डको रोड जम्मै लिङ्मुदेखि लिएर याङयाङ जम्मै है हाम्रो यो तपाईँको यो माङ्लेसम्म चाहिँ जम्मै कार्पेटिङ गर्नुपर्छ, ताकि टुरिस्ट आउँदाखेरि चाहिँ एकदमै राम्रोसँग आउन सकोस् भनेर मैले भनेको छु। भनेदेखि है विभिन्न ब्रिजहरूको निर्माण गर्नुपर्नेछ है। अनि विभिन्न तपाईँको जति पनि हामीलाई रोडहरूमा जस्तै मनसुनको समयमा हामीलाई डिस्टर्ब हुन्छ है तपाईँको ल्यान्डस्लाइड भएर, त्यसको पनि हामीले धेरै है तपाईँको ध्यान राख्नुपर्नेछ। र जति पनि यहाँ गर्नुपर्ने काम पूर्वाधार निर्माणको काम चाहिँ हामी गर्छौँ। अनि जति पनि तपाईँहरूको सानो सानो गुम्पा निर्माण गर्नुपर्ने काम, चर्चेस निर्माण गर्नुपर्ने काम, विभिन्न धार्मिक स्थानहरू बनाउने कामदेखि लिएर तपाईँको जति पनि गर्नुपर्ने सानो सानो कामहरू हामीले जम्मै जम्मै हामीले गर्दै आउँदैछौँ। भनेदेखि अब तपाईँहरूको जिम्मेवारी भयो कि यसलाई कसरी सस्टेनेबल डेभलपमेन्ट है मा ल्याउने अनि कसरी तपाईँहरूले टुरिस्टलाई बोलाउने भन्ने कुरा है तपाईँहरूले चाहिँ काम गर्नुपर्नेछ। र मैले अघि नै यहाँ आउनभन्दा अघि नै मैले टुरिज्म डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरी श्री CS रावजीलाई मैले निर्देशन दिएको छु, किनभने अहिले गान्तोक ओभर क्राउडेड भयो, गान्तोक यति साह्रो ओभर क्राउडेड भयो, आज तपाईँको रानी पुलदेखि गान्तोक पुग्नको लागि करिब करिब 2 घन्टा लाग्छ। अब तपाईँहरूले भन्नुहुन्छ होला यो ट्राफिक है, यो ट्राफिकको समस्यालाई हल गर्ने सरकारले गर्नुपर्छ। पक्का हो, हामी सरकारमा छौँ, सरकारको जिम्मेवारी हो। तर तपाईँले हेर्नुहोस्, गान्तोकको रोडलाई हेर्नुहोस्, गान्तोकको रोडमा बढाउने जग्गा कहीँ पनि छैन, गान्तोकको रोड कहीँ पनि एक्सटेन्सन गर्ने जग्गा छैन, किन बिल्डिङै बिल्डिङ छ, कसैको घर तोडेर बनाउनु मिल्दैन, त्यो एलाउ पनि गर्दैन, घर तोड्नु पर्यो, हामीले रोड एक्सटेन्सनमा घर तोड्नु पर्यो है, त्यो पनि पोसिबल छैन। हामीले अल्टरनेटिभ रोड बनाउँदैछौँ। हामीले तपाईँको यो सियारीबाट जो चाहिँ रोयल प्लाजा होटेल भएर रानी पुलमा निस्किने, त्यो रोड पनि साँगुरो भएकोले गर्दा हामीले यसपालि पहिल्यैदेखि काम गर्दैछौँ र हामीले धनराशि पनि यसपालि छुट्याएका छौँ। त्यो एक्सटेन्सन गर्न पनि कति ठाउँमा सक्दैन, किनभने अघिबाटै बिल्डिङ बनेको छ, त्यहाँनिर साँगुरो हुन्छ एक बा एउटा। अनि अर्को चाहिँ हामीले बाइपासबाट जो चाहिँ तपाईँको मेफेयरको है तपाईँको जो घुम्ती छ त्यहाँबाट लगेर हामी बनझाक्रे फल्स हुँदै तपाईँको गान्तोकमा आउने एउटा भयो। अनि हामीले जति पनि मेन रोड छ त्यो मेन रोड खुल्ला राख्ने हाम्रो हो। तर त्यति गर्दा पनि यो समाधान हुँदैन। तपाईँलाई किन हुँदैन त? किनभनेदेखि प्रत्येक महिना इन एभ्री मन्थ सिक्किम मोटर्सबाट मात्रै सोरुमबाट सिक्किममा गाडी कमसेकम 110देखि 125वटा चाहिँ बिक्री हुन्छ। मतलब त्यति रेजिस्टर हुन्छ एउटा कम्पनीबाट, सिक्किम मोटर्सबाट। त्यसपछि मारुति, त्यसपछि अरू कम्पनीबाट कति गाडी होला? कमसेकम प्रत्येक महिना सिक्किममा सिक्किमभित्रको सोरुमबाट मात्रै 300देखि 350 गाडीहरू रेजिस्टर हुन्छ यहाँनिर। भनेपछि तपाईँले हेर्नुहोस् त, 12 3 36 सालमा 3600 गाडी चाहिँ तपाईँको यहाँ पर्चेस हुन्छ। अनि हाम्रो के छ, जस्तो कसैले नोकरी पायो, कोही रेगुलर भयो, पहिलो नम्बरमा गाडी किनिहाल्छ फर्स्ट है, फर्स्ट। अब हामीले चुनावभन्दा अगाडि अहिलेसम्म 30,000 जना हाम्रो भाइ बहिनीहरूले रेगुलर गरेका छौँ र हामीले रेगुलर गरेका छौँ। उहाँहरूको एक वर्षसम्म उहाँहरू प्रोबेसन पिरियडमा त कम स्यालेरी पाउँछ, जो उहाँहरूले स्यालेरी पाउँदैछ त्यही पाउँछ। अब एक वर्ष भएपछि उहाँले स्केलमा पाउँछ, अनि पाउने बित्तिकै सबैले गाडी किन्छै किन्छ, उसको आइडेन्टिटी हो, पक्का किन्नु पनि पर्यो। किनभने ठक्क घरमा गाडी राख्दाखेरि सम्मान, मान सम्मान पनि बढ्यो, गाडी किनेछ सबले, गाडी सबैले, चाहे कन्ट्र्याक्टरले बिल पाओस् गाडी किनिहाल्छ, अनि कसैले एरियर पाओस् गाडी किनिहाल्छ, बारी किन्दैन। भनिन्छ नि, जान्नेले बारी किन्छ, नजान्नेले गाडी किन्छ। तर हाम्रो चाहिँ के छ, गाडी किन्नेमा धाउ लाग्छ, पुरा दौड्छ। बारी किन्यो भने भाउ बढ्छ, गाडी किन्यो भने कङ्गाल हुन्छ। जसले बेसी गाडी किन्छ उसलाई जिप्सी किनिदिनु भयो भने उसले बारी नै बेच्नुपर्छ, पेट्रोल हाल्दा हाल्दा हाल्दा। त्यसले गर्दा हाम्रो एउटा आइडेन्टिटी हो, कसैलाई नकिन भन्न सक्दैन। अनि हामीले रिस्ट्रिक्सन पनि लाउन सक्दैन। जसरी भुटानमा तपाईँ कुनै पनि नयाँ गाडीको रेजिस्ट्रेसन हुँदैन जबसम्म कुनै पुरानो गाडी अक्सन हुन्छ। अक्सन एउटा भयो भने एउटा गाडी मात्रै किन्न पाउँछ। सिङ्गापुर त्यति विकसित तपाईँको देश हो, सिङ्गापुरमा गाडी किन्नु जति साह्रो केही पनि छैन, कसैलाई किन्न दिन्न, पुरा जस्टिफाई गर्नु पर्यो, पुरा किन किन्ने, मलाई पैसा छ गाडी किन्न पाउँदैन सिङ्गापुरमा यस्तो, किनभने उनीहरूले मेन्टेन गरेको छ ट्राफिक। तर हाम्रो चाहिँ के छ भने लु गाडी नकिन, रेजिस्ट्रेसन बन्द भन्नु साथ यहाँ हल्ला भइहाल्छ, ए गाडी रेजिस्ट्रेसन बन्द भयो। त्यसले गर्दाखेरि हाम्रो जुन जग्गा छ त्यसलाई तन्काउन सकिँदैन। तर अब हामीले हाम्रो टुरिस्टलाई चाहिँ अब हामीले यसरी डिस्ट्रिब्युट गर्नु पर्यो। एउटा हामीले हिजो अस्ति भर्खरै छुजा चेनबाट अब हामीले नथुलाको निम्ति 100वटा पास हामीले इस्यु गऱ्यौँ। अब रेसीबाट आएर जति पनि तपाईँको नथुला जाने, छङ्गु जाने टुरिस्टहरू चाहिँ उहाँ छुजा चेनमा बसेर होमस्टे होटेलमा बसेर त्यहाँनिर राम्रो राम्रो जग्गाहरू छ, त्यहाँबाट उहाँहरू उता जान्छन् नथुला, गान्तोक आउनु परेन। अनि अर्को चाहिँ अब हामीले जति पनि यो लाचा लाचुङ जाने, गुरुदुङमार जाने, अनि युङथाम भ्याली जाने, यो जम्मै जानेलाई चाहिँ अब हामीले आधी गान्तोक जान्छ, आधीलाई चाहिँ याङयाङमा राखेर तपाईँले राख्नु सक्नु पर्यो। भोलिपल्ट चाहिँ यहाँबाट सिधा लाचा लाचुङ युङथाम जान्छ, अनि लास्टमा घुमेर मात्रै गान्तोक एक दिन बसेर फर्कोस्। तर त्यसको लागि तपाईँ रेडी हुनु पर्यो नि त, त्यसको लागि चाहिँ याङयाङ रेडी हुनु पर्यो। यहाँ टुरिस्ट 1000 जना दिनमा आएर कहाँ राख्ने है, तपाईँको भरे स्कुलको दिउँ न हौ रुम भन्नु थाल्यो भने त भएन नि। जस्तो प्रकारले हेर्नुहोस्, उदाहरण दिन चाहन्छु, यसपालि 2025 को माघे सङ्क्रान्ति मेला है, हाम्रो माघे सङ्क्रान्ति पर्व जोरथाङमा हामीले भव्यताको साथमा हामीले मनायौँ। तर जोरथाङ रेडी नै थिएन, एकैजना पनि टुरिस्टलाई आउने अतिथिलाई राख्नु सकेन। कहाँ बस्यो भन्नुहोस् त? कोही कालिम्पोङमा बस्यो, कोही सोरेङमा बस्यो, कोही तपाईँको नाम्चीमा बस्यो, कोही कहाँ कहाँ मङ्गलेतिर बस्यो। त्यहाँ रेडी भएको भए त के हुन्थ्यो भन्नुहोस् त है? मेलाको सिजनमा मात्रै तपाईँको हाम्रो गरिबभन्दा गरिब तपाईँको नागरिकले पनि उहाँहरूले 6-7 महिना खान सक्ने एउटा इन्कम गर्नु सक्थ्यो। त्यसले गर्दा सरकारले रुल बनाउने पक्का। अनि यसमा म विशेष गरेर तासका सम्पूर्ण साथीहरूलाई पनि, विभिन्न सिक्किमका स्टेक होल्डर्सलाई पनि अनि सिक्किमका विभिन्न ट्राभल एजेन्सीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, गान्तोकको जुन ट्राफिक कन्जेसनलाई हटाउनुको निम्ति तपाईँले यसरी बाइफर्केट गरिदिनुहोस्, तपाईँले टुरिस्टलाई डिस्ट्रिब्युट गरिदिनुहोस्, याङयाङमा एक दिन राख्नुहोस्, त्यसपछि गएर एक दिन धुल घुम्छ है, यहाँबाट फेरि बादमा यहाँबाट लाचा, लाचुङ, युङथाम अनि तपाईँको गुरुदुङमा फर्केर गान्तोकबाट कवि तिन्दा हुँदा गान्तोक फर्केर अनि फेरि उहाँहरू बादमा उहाँहरू फर्किन्छन्। अनि अर्को एउटा ग्रुप चाहिँ तपाईँको यता छुजाचेन है, तपाईँको यो नाथाङ माचङ बसेर उहाँहरू नथुला अनि तपाईँको छङ्गु भएर फेरि फर्केर आएर उहाँहरू तपाईँ गान्तोकमा एक दिन उहाँहरूको हल्ट हुन्छ। त्यो प्रकारले गऱ्यो भने सबैतिर सिक्किम सबै डल्लै सिक्किम राज्य नै टुरिस्ट डेस्टिनेसन हो। अनि यसलाई टुरिस्ट डेस्टिनेसन बनाउनुको निम्ति हाम्रो एका अर्कामा हाम्रो राम्रो तालमेल हुनुपर्छ है। तालमेल हुनु, खालि गान्तोक मात्रै लाने, खालि गान्तोक मात्रै लाने नगरौँ, किन गान्तोक अलरेडी ओभरलोड छ। अनि त्यसैले गर्दा हामीले सरकार आउने बित्तिकै रामबाङ चेकपोस्टमा, नयाँ बजार रामबाङ चेकपोस्टमा जो चाहिँ वेस्ट सिक्किमको कोरिडोर हो, हामीले त्यहाँनिर एफआरओ फरेन रेजिस्ट्रेसन अफिस पनि सुरु गरेका छौँ। त्यहाँबाट अब फरेन टुरिस्टहरू त्यहाँबाट आउन पाइन्छ। पहिला खालि एउटै गेट थियो, त्यो चाहिँ रम्फू गेट हो। फरेन टुरिस्ट आयो भने रम्फूमा आयो, त्यहाँदेखि फेरि पेलिङ फर्किनु पर्ने त्यो बाध्यता थियो। तर अब त्यसो हुनु परेन। दार्जिलिङमा आउने टुरिस्टहरू डाइरेक्टली तपाईँ सिक्किम इन्ट्री गर्नु सक्छन्। यो प्रोभिजन हामीले मिलाएका छौँ र जति पनि गर्नुपर्ने कामहरू हामी तपाईँहरूको टुरिज्म सेक्टरमा गर्नुपर्ने, टुरिज्मलाई डेभलपमेन्टमा अगाडि लानुपर्ने है, सस्टेनेबल डेभलपमेन्ट बनाउनु पर्ने काममा हामी एउटा पनि है हामी कमी हुन दिँदैनौँ, एउटा पनि हामी काम है हामी छोड्दैनौँ, हामी जम्मै गर्छौँ। तर तपाईँहरू तयारी हुनु पर्यो, तपाईँहरू अगाडि बढ्नु पर्यो। म यही भन्न चाहन्छु, हाम्रो काम हो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने, तर टुरिस्ट ल्याउनु पर्ने काम चाहिँ तपाईँहरूको। हामी चाहिँ टुरिस्ट ल्याउँदैन। अनि टुरिज्म डिपार्टमेन्टले पनि अब डिपार्टमेन्टलाई दुईवटा भागमा बाँड्नुहोस्, एउटा चाहिँ इन्जिनियरिङ सेल अनि एउटा चाहिँ कम्प्लिटली है टुरिज्म सेल डाइरेक्टरेट बनाइदिनुपर्छ। किनभने इन्जिनियरले इन्फ्रास्ट्रक्चर बनाउँछ, तर टुरिज्म सेक्टरमा जो काम गर्नेछ उहाँहरूले चाहिँ टुरिस्टको विभिन्न इभेन्टहरू गरेर विभिन्न कसरी चाहिँ प्रमोट गर्नु त्यसमा काम गर्छ। किनभने इन्जिनियरले त्यो प्रमोट गर्नु सक्दैन नि। पाइलट कुदाउने रे त्यो चाहिँ तपाईँको जिप कुदाउनेले पाइलट कुदाएको जस्तो मात्र हो। यदि इन्जिनियरले भोलि टुरिज्मलाई अगाडि बढाउँछ भने होइन, they will construct only the buildings and the roads but not the tourist. उहाँहरूले टुरिस्टलाई अगाडि लान सक्दैन। तर हाम्रो चाहिँ अहिले खिचडी छ, खिचडी चाहिँ यता इन्जिनियरले टुरिस्ट पनि घुमाइरहेको छ, इन्जिनियरले बिल्डिङ पनि बनाइरहेको छ। तर इन्जिनियरले जति पनि टुरिज्म इन्फ्रास्ट्रक्चर बनाएर तपाईँको त्यो सेक्टरलाई जिम्मा दिनु पर्यो। प्लान कहाँ लानुपर्ने, के लाग्नुपर्ने त्यो चाहिँ डाइरेक्टोरेटले बनाउनु पर्छ। त्यसले गर्दा यो चाहिँ म टुरिज्म डिपार्टमेन्टलाई आह्वान गर्न चाहन्छु, किनभने तपाईँहरूले टुरिज्म टुरिज्म भनेर मात्र हुँदैन, तर टुरिज्म स्पटहरूमा तपाईँहरू जानुपर्छ। तपाईँहरू एक एक तपाईँको इम्प्लोइहरू हुनुपर्छ। त्यो ठाउँमा कस्तो डेभलपमेन्ट हुँदैछ, त्यो कतिको सफा छ, कतिको के छ भन्ने हो। खालि tourism is not only to construct the construction work only है, बिल्डिङ मात्रै बनाएर टुरिज्म हुँदैन। टुरिज्ममा त खासमा पुरा ट्रेनिङ हुनुपर्ने है, तपाईँ एवेरनेस हुनुपर्ने। तर आज tourism department is to only construct the buildings and the infrastructure, तर एवेरनेस ट्रेनिङ भन्ने कुरा चाहिँ धेरै कमी छ है। टुरिज्मको आत्मा भनेको चाहिँ ट्रेनिङ हो है, कन्स्ट्रक्सन होइन। खासै कुरा भने कन्स्ट्रक्सन त टुरिज्म डिपार्टमेन्टमा नहुनुपर्ने, यो गल्ती गरेको छ। So tourism department construction department होइन, टुरिज्मले त प्रमोट गर्नु पऱ्यो नि त, यहाँ के हो कसो हो, आएर एवेरनेस क्याम्प। र हामीले एक सालको समय दिएको थियौँ। सोरेङमा एकैजना पनि टुरिस्ट जान्दैन, नाम्चीमा एकै दिन पनि टुरिस्ट बस्दैन। त्यो कमजोरी कसको? उहाँहरूको हो, टुरिज्म डिपार्टमेन्टको कमजोरी हो। एकैजना यति सुन्दर छ सोरेङ, खोइ टुरिस्ट गएको, किन प्रमोट गर्नु सकेको छैन, प्रमोसन गर्नु सकेको छैन। त्यसले गर्दा टुरिज्म डिपार्टमेन्ट दुईवटा पार्ट बनाउनुहोस्, एउटा चाहिँ इन्जिनियरिङ जो काम सेङ्सन हुन्छ उहाँले गर्ने हो, त्यहाँदेखि जति पनि प्रमोसन गर्नुपर्ने चाहिँ डाइरेक्टोरेटले गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। तर त्यो चाहिँ अहिले भएको छैन। तपाईँहरूको मेन तपाईँको भन्नुहोस्, तपाईँहरू चाहिँ फुटबल खेल्नु गएको तर ग्राउन्डमा पुगेर चाहिँ तपाईँले क्रिकेट ब्याट पक्रिनु भएको छ। फुटबल खेल्ने खेलाडीले क्रिकेट ब्याट पक्रियो भने बोल्ड आउट हुन्छ, पक्का हो। यो कुरा चाहिँ म साँचो भनेको। तपाईँले फुटबल खेल्नेले चाहिँ फुटबलै खेल्नुहोस् न, तब पो गोल लाउँछ। तर तपाईँले चाहिँ ब्याट, क्रिकेटको ब्याट पक्रियो भने त बोल्ड आउट हुन्छ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि दुईटा पार्टमा तपाईँले गरिदिनुहोस् भन्ने भन्न चाहन्छु। अनि बेसी ध्यान चाहिँ तपाईँहरूले सबैभन्दा ज्यादा प्रमोसनमा ध्यान दिनुहोस्, एवेरनेसमा ध्यान दिनुहोस्, प्रमोसन गर्ने विभिन्न जग्गामा लानुहोस्, त्यो काम तपाईँले गर्नुपर्छ। यसै हामीले यसो एवार्ड पाउँदैछ हाम्रो सिक्किम राज्यको सुन्दरताको कारणले गर्दा है, हामीले धेरै एवार्ड पायौँ, तर त्यो एवार्डलाई पनि बचाएर राख्नु सक्नु पऱ्यो नि। एवार्ड त पाए तर हामी फेल भयो भने के भयो, हामी बदनाम हुन्छौँ। यही म आह्वान गर्न चाहन्छु विशेष गरेर टुरिज्म डिपार्टमेन्टलाई। अनि विशेष गरेर आज राङगाङ याङगाङ निर्वाचन क्षेत्रका अति आदरणीय जनसमुदाय तपाईँ आउनुभएको छ। अनि है तपाईँहरूले सायदै कतिजनाले आशा गर्नुभएको होला, तपाईँले सोच्नुभएको होला कि आज मुख्यमन्त्री आउनुहुँदैछ अनि हामी भेट्नु पाउनुपर्छ भन्ने होला। पक्का हो, तपाईँहरूले नै हामीलाई यहाँसम्म ल्याइपरेको छ, तपाईँको अधिकार बनिन्छ। तर म यसरी तपाईँलाई भेट्दाखेरि मैले 1 घन्टा, 2 घन्टा, 3 घन्टा भेट्यो भनेदेखि आधीलाई भेट्न सकिन्छ, आधीलाई भेट्न सक्दैन, मन दुःख हुन्छ, मन दुःख हुन्छ। त्यसले गर्दा म प्रत्येक निर्वाचन क्षेत्रमा 3-3 दिनको प्रोग्राम म बनाउँदैछु, तपाईँहरूमा आउँछु। अनि तपाईँहरूकोमा त यसै आउनुपर्नेछ, किनभने तपाईँहरूको जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदैछ, यहाँ के के गर्नुपर्ने, कसो गर्दा हुन्छ। जस्तै हामी यो जो चाहिँ कल्चर डिपार्टमेन्टको अन्डरमा थियो जो कल्चर भिलेज, त्यसलाई हामी टुरिज्मकोमा ल्याएको छौँ। यसलाई टोटल्ली हामी यसलाई रिनोभेसन गरेर जति पनि लाग्छ रिनोभेसन गरेर त्यतिकै राख्ने होइन, कन्ट्र्याक्ट कामको लागि मात्रै होइन, तर इभेन्टहरू गर्नुको निम्ति, इभेन्टहरू कमर्सियल इभेन्ट, कसैले पनि कहीँबाट आर्टिस्टहरू ल्यायो अनि टिकटमा तपाईँले सेल गरेर इभेन्टहरू गर्नको निम्ति हामी त्यो हललाई, त्यो कल्चर भिलेजलाई चाहिँ हामी युज गर्छौँ। त्यो खालको इभेन्ट मैले अस्ति भन्दै थिएँ, यदि तपाईँले कल्चर भिलेज राम्रो भयो भने हामी पञ्चायत सम्मेलन पनि हामी यहीँ गर्छौँ। अनि पञ्चायत सम्मेलन गर्दाखेरि जम्मै सिक्किमको पञ्चायत आउनु पर्यो, होमस्टेमा बस्नै पर्यो, अनि अफसर आउनु पर्यो, सानो सानो होटेलमा बस्नै पर्यो। त्यसो हुँदा यहाँको व्यवसाय चल्छ भनेर मैले भनेको छु। र विशेष गरेर म तपाईँलाई आज क्षमा चाहन्छु, किनभने म आज यो कार्यक्रमपछि म कलुकमा पुग्नुपर्नेछ है, एउटा कार्यक्रम छ, त्यहाँ एटेन्ड गरेर फेरि गान्तोक फर्किनु पर्नेछ। त्यसले गर्दा आज तपाईँहरूलाई भेट्नु नसक्ला, तर नभेटे तापनि तपाईँहरूको जसरी गरिबहरूको हामीले यसरी गाउँमै आएर तपाईँहरूको कन्स्टिट्युन्सीमा आएर चेकहरू हामी वितरण गर्छौँ। हेर्नुहोस् त लु, कसैले पनि भेटेन, तर हामी गरिबहरूको यसरी हामी चेक ल्याएर दोकान चलाऊ, गाई पाला, सुँगुर पाला, पोल्ट्री गर, यो गर, त्यो गर भनेर आज मात्रै झन्डै झन्डै 22-25 जनाले चेक पायो। अनि यस्तै खालको चेक अझै छ, अझै छ। हाम्रो माननीय विधायक यानि उपाध्यक्ष म्याडमले, राजकुमारी म्याडमले भन्दै थियो, अरू पनि आजै बाँड्नुपर्छ भन्दै थियो, तर मेरो जुन अवसर चाहिँ तपाईँको मेरो अहिले रिनक निर्वाचन क्षेत्रको अहिले है भ्रमणमा भएकोले गर्दाखेरि अरू चेकहरू ल्याउनु सकेन। र अब आउने कार्यक्रममा हामी तपाईँलाई फेरि यो चेक वितरण गर्छौँ। र यो चेक चिफ मिनिस्टर फन्डबाट हो, डल्लै हामीले डिपार्टमेन्ट घुम्नु परेन, तपाईँले फाइल खेद्नु पनि परेन, तपाईँले खालि एप्लिकेसन दिनुभयो माननीय विधायक म्याडमलाई, अनि मेरोमा आयो मैले स्याङ्सन गरिदिएँ। तर काम चाहिँ हुनु पर्यो। गाई पाल्छु भनेर जसले लग्यो गाई किन्नै पर्यो। अनि तपाईँको दोकान, तपाईँको फास्ट फुड खोल्छु भनेर लग्यो, फास्ट फुड खोल्नै पर्छ, ताकि उहाँहरूको व्यवसाय चलोस्, उहाँले गरी खाओस् भनेर दिएको। तपाईँले लुटी ल्याए भुटी खानु दिएको होइन। लुटी ल्याए भुटी खायो भयो भने तपाईँहरू नै फेरि तपाईँले केही पनि गर्न सक्दैन। त्यो आह्वान गर्न चाहन्छु। र तपाईँहरूको जति पनि काम छ, जस्तै पाथिङ पहिरोमा धेरै है समस्या भएको थियो, हामीले सरकार लागि परेर उहाँहरूलाई घर बनाउने योजना अनि जमिन प्रदान गर्ने काम, नोकरीमा लाउनु पर्ने काम गरेको छ। अनि याङयाङ बजारको सुन्दरीकरण गर्ने काम पनि भएको छ। जम्मै जति पनि छ अनि यहाँको जति पनि इन्फ्रास्ट्रक्चर गर्नुपर्ने कामहरू हामी गर्छौँ, डेभलपमेन्ट गर्छौँ। यसपालि पनि धेरैवटा बजेटमा हामीले समावेश गरेका छौँ अनि अरू पनि हामी धेरैवटा फन्डबाट गर्छौँ भनेदेखि विशेष गरेर म आज अति आदरणीय जनसमुदाय यहाँ आउनुभएको छ र तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू हतारेको होला, तपाईँहरूलाई कतिजनालाई चम्काउँदै पनि होला कि हामीले तपाईँको पाएको च्यादरको टोकन कहिले पाउँछ भन्ने। आज कतिवटा निर्वाचन क्षेत्रले त बाँडी पनि सकेको रहेछ। जस्तै मैले रेकर्डमा हेर्दा रिन्चेबुङ निर्वाचन क्षेत्रको सबै घरहरू है तपाईँको टोकनहरू जसले पाएको थियो जम्मा 96 जनालाई मात्रै बाँकी रहेछ र अरू 96 घरलाई दिनु छ, तर अरूलाई बाँडिसक्यो। र तपाईँहरूको निर्वाचन क्षेत्रमा पनि तपाईँले च्यादर पाउनु पर्ने छ भने अब जम्मैले एकैचोटि मे महिनाको पहिला हप्ता पाइहाल्छ। तपाईँ जम्मै सिक्किममा जम्मै बिएसीमा अब तपाईँहरू स्टोरमा जानु परेन, गान्तोक स्टोरमा या जोरथाङ स्टोरमा च्यादर लिनु जानु परेन, किन जोरथाङ स्टोर अनि गान्तोक स्टोरमा च्यादर लिनु जाँदा भरे च्यादर त गोजीमा पो लिएर आउँछ कतिजनाले, गोजीमा बसेको हुन्छ त्यहाँ, ए के लान्छौ, गाडी भाडा के तिर्छौ, यस्तो ए थापिहाल 15,000, यसो सोच्यो हो हो के लानु हो, 15,000 न ठुलो भने गोजीमा ठ्याक्कै खोइ हो च्यादर भने छ नि गोजीमा भनेर आमालाई त च्यादर त गोजीबाट निकालेर दियो। अब त्यो हुँदैन। अब चाहिँ हामी जम्मै च्यादर हामीले मिटिङ गरेर मैले आरएमडिटीको माननीय मन्त्री अनि सचिव म्याडमलाई पनि भनेको छु, अब एकै दिनमा हाम्रो च्यादर डिस्ट्रिब्युसन सिक्किमभरि नै हुन्छ, सबै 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 तपाईँको बिएसीमा हुन्छ। अनि स्टोरदेखि बिएसी पुर्याउने जिम्मा मेरो, मैले लिएको छु, डिपार्टमेन्टको होइन, हामी पेमेन्ट गर्छौँ, जति खर्च लाग्छ हामी पुऱ्याउँछौँ। अनि त्यहाँ बिएसीमा लाँदा के हुन्छ भन्नुहोस् है, बिल्डिङ हुनेले थाप्यो अरे, उसको टोकन छ, अब सुटुक्क स्टोरबाट त लगिहाल्छ नि, कहिले जान्छ कहिले आउँछ के थाहा। तर बिएसीमा बाँड्दाखेरि उसको नाम आउँदा त लजाएर आउँदैन, लास भयो नि त, हो कि होइन? धनी मान्छेले 5 तला बिल्डिङ छ, 30 पन्ना च्यादर कसरी थाप्ने, आउँदैन, जान्दिनँ हौ म थाप्दिनँ हौ भन्छ। अनि त्यो च्यादर अर्को गरिबलाई दिँदा भइगयो एउटा। अनि अर्को घर बनाउनको लागि अब एकदम अब जम्मै घर जतिजनाले पनि घर बनाउने एलटमेन्ट पाएको छ, यसै महिनादेखि जम्मैको कन्स्ट्रक्सन सुरु हुन्छ। तर जसको बिल्डिङ हुनेले पाएको छ त्यसको चाहिँ लास्टमा सुरु हुन्छ है। अब बिल्डिङ उसको छ, उसलाई के दुःख, उसको पनि बनिन्छ। यो होइन तपाईँको एलटमेन्ट अर्डर क्यान्सल भयो भनेको होइन, तर झोपडीलाई पहिला सब बनाइदिन्छौँ, त्यहाँदेखि बिल्डिङको छेउमा पनि तपाईँको सिक्किम गरिब आवास योजना ठक्रक्क बनाइदिन्छौँ, त्यसो अब्जेक्सन हुँदैन नि। तर झोपडी नबनेर बिल्डिङको छेउमा टुक्रुक्क सिक्किम गरिब आवास योजना बन्यो भने त हाम्रो त टाउको खान्छ, गरिबलाई अन्याय हुन्छ। त्यसले गर्दा सबैको बनाउने अनि एकैचोटि बनाउने, तर तपाईँको पहिला चाहिँ गरिबको बनाउने, फर्स्ट एक नम्बर गरिब जो छ सबैको एकैचोटि सुरु हुन्छ अनि युद्ध स्तरमा सुरु हुन्छ यो पनि। अनि जति पनि जीसीआई सिट, होमस्टे जम्मै सुरु गर्नु भनेर भनेका छौँ। होमस्टे अब टुरिज्म डिपार्टमेन्टले झट्टैभन्दा झट्टै सुरु गर्नुपर्छ, किनभने हामीले होमस्टे जसले पनि कन्ट्र्याक्टरले पाएको छ उहाँहरूलाई हामीले मोबिलाइजेसन एडभान्सदेखि माथि पनि हामीले धनराशि पेमेन्ट गरेका छौँ। अब कहिले होमस्टे बनाउने हो को नि, अब यो म जान्दिनँ। त्यसले गर्दा होमस्टे झट्टैभन्दा झट्टै यही महिनादेखि तुरन्त युद्ध स्तरमा सुरु हुनुपर्छ। अनि होमस्टे बनाएर चाहिँ पाहुना राख्नु होइन, होमस्टे बनायो छोराछोरीलाई सुताउनु होइन, होमस्टेमा चाहिँ टुरिस्ट नै बस्नुपर्छ, पैसा कमाउनुपर्छ। टुरिस्ट आयो भने त पैसा दिन्छ नि त, तर तपाईँले भोलि पाहुनालाई दियो भने कहाँ हुन्छ? तपाईँले पैसा कमाउनुको निम्ति, तपाईँहरू आफ्नो खुट्टामा उभिनुको निम्ति, तपाईँहरूको व्यवसाय चलोस् भनेर हामीले होमस्टे दिएको। यति राम्रो 3 रुमको होमस्टे, सिटिङ रुम अनि टोयलेट बाथरुम सब भएको एकदमै है, पुरा वेल फर्निस भएको हामी होमस्टे दिँदैछौँ। तर तपाईँले होमस्टे बनाएर चाहिँ घरको रूपमा चलाए के फाइदा भयो? अब जति पनि राङ्गाङ याङगाङमा होमस्टे बनिन्छ त्यो चाहिँ तपाईँहरूले टुरिस्टको निम्ति प्रयोग गर्नुहोस्। तपाईँले कमसेकम महिनामा 10,000 20,000 तपाईँले कमाउनुहोस् न हौ, तपाईँले दुःख पाउँदैन। सरकारले घर पनि बनाइदिने, होमस्टे पनि है बनाइदिने, नानीहरू पनि पढाइदिने, बिमारी पनि हेरिदिने। अब तपाईँहरूको काम चाहिँ के हो त लु भन? खेतीपातीमा लागौँ न हौ, खेतीपातीमा लु त, खेतीपातीमा लागौँ, यत्रो जमिन बाँझै छ। अनि हेर्नुहोस् त, हामीलाई आज डिप्रेसन प्राय प्राय जस्तो के सुनिन्छ सबैले सुने। आज म सबैलाई अफसरलाई सोधेँ डिप्रेसन भयो, निन्द्रा लाग्दैन। किन लाग्दैन निन्द्रा? किन डिप्रेसन हुँदैछ? किन हामी कहिले जुत्ता खोल्ने भए पो? लु तपाईँहरू सोच्नुहोस् त, हामी कहिले पनि पृथ्वीसँग कनेक्ट भएको छ? कहिले कुनै दिन हामी डाइरेक्टली पृथ्वीसँग कनेक्ट छ? छैन। म पनि तपाईँको ड्युटीमा हिँड्दा जुत्ता लगा, घरमा जाँदा चप्ली लगा, सुत्दाखेरि ब्याटमा, त्यहाँदेखि उठ्ने बित्तिकै चप्ली। कहिले हामी माटोसँग कनेक्ट छैन। तर अब हामीले कमसेकम हप्तामा एक दिन चाहिँ, कमसेकम हप्तामा एक दिन चाहिँ तपाईँले जुत्ता खोलेर तपाईँले खाली खुट्टा बारीमा गएर तपाईँले सब्जी रोप्नुहोस् त लो, तपाईँले केही न केही काम गरेर त तपाईँको यो डिप्रेसन सिप्रेसन भन्ने कुराहरू, यो तपाईँको जुन चाहिँ है तपाईँको फर्टिलिटी रेट घट्दैछ यो पनि बढेर गइहाल्छ। आज जति पनि फर्टिलिटी रेट घटेको चाहिँ यही कारण हो, कसैले जमिनमा खुट्टा त राखेको छैन, न त स्टुडेन्टले राखेको छ। पहिला हामी तपाईँ क्लास 9-10 सम्म त खाली खुट्टा हाफ प्यान्ट लगाएर जान्थ्यौँ, हाफ प्यान्ट खाली खुट्टा। अनि पापाले ब्लेजरको कोट सिलाइदिएको थियो मलाई, अनि त्यसको निम्ति चाहिँ धुम्मा पर्खिनु पर्थ्यो, कहिले चाहिँ धुम्मा हुन्छ पानी हुन्छ, त्यो दिन चाहिँ ब्लेजर कोट लगायो, हाफ प्यान्ट माथि ब्लेजर कोट अनि खाली खुट्टा, कस्तो होला लु भन्नुहोस् त। तर आज हेर्नुहोस् त, तपाईँले हामीलाई हेर्नुहोस् त लु, हामी त्यो प्रकारले हामी काम गरेको र हामी कहिले बिमार पनि हुँदैनौँ। हेर्नुहोस् त, आज यङलाई हेऱ्यो भने हामीभन्दा बुढो देख्छ, तर हामीलाई यङ देख्छ भन्छ नि, बुढोले के खान्छ, केही पनि खाँदैन। सुन्नुहोस् है, न त म मासु मांस खान्छु, म भेज हो। तर हेर्नुहोस् आज कम्पेयर गर्नुहोस् मेरो एजसँग, म 55 पुगेँ र हेर्नुहोस् उहाँहरू आज उहाँहरू सट्टै हेऱ्यो भने त्यो मभन्दा बुढो बुढो देख्दैछु। मैले मेरो लाइफ अप टु क्लास 10सम्म मैले जुत्ता लगाएन, विन्टरमा गम्बुट लगाउँथ्यो, बस त्यति हो। त्यसले गर्दा अहिले हाम्रो डिप्रेसन, विभिन्न बिमार, विभिन्न हार्ट एट्याक, यो सबै चाहिँ हामी अर्थसँग, पृथ्वीसँग कनेक्ट छैनौँ। त्यसले गर्दा तपाईँले हप्तामा कमसेकम तपाईँहरू 2 दिन चाहिँ खाली खुट्टा तपाईँले लु त बारीमा काम गर्नुहोस् त, बिमारले छोएछ भनेदेखि म कान काट्छु। सुन्नुहोस् है, यो कुरा चाहिँ हाम्रो अहिले पाक्योङको एडिसी रबिन सेवाले सुरु गरेको छ है। एक दिन हप्तामा सबै आरएमडिडीमा काम गर्ने चाहिँ जम्मै गाउँमा गएर काम गर्नुपर्छ। अहिले प्रत्येक पञ्चायतहरूले आज गाउँमा काम गर्छ। अनि हाम्रो अरू एडिसी पनि छ त हौ, एडिसी नै हो नि हौ, स्यालेरी बराबर पाउँदैछ। एउटा एडिसीले गर्दा तपाईँको गर्दा अरू एडिसीले किन नगरेको लु भन्नुहोस् त। तपाईँहरूले आफ्नो है क्षमता बढाउनुहोस्। अनि अरू एडिसीले के भन्छ अरे भन्दा चाहिँ कति बजेटमा गरेको भन्छ, नो बजेट, बजेट छैन यसको निम्ति, बजेट छैन, नो बजेट। सुन्नुहोस् है, ओन्ली भिजन है, भिजनले गर्दा गरेको है। अनि उसको तपाईँको आत्मशक्ति है, आत्मशक्तिले गर्दा भएको है, उसको आफ्नो है कमिटमेन्टले गर्दाखेरि आज पाक्योङ डिस्ट्रिक्टमा यसरी प्रत्येक दिन जम्मैजना खाली खुट्टा नै हाम्रो आरएमडिडीमा काम गर्नेहरू चाहिँ अहिले है तपाईँको चुनावभन्दा अगाडि 25,000 भाइ बहिनी लगाएको छ। कसैको त काम पनि छैन, टेबल चौकी पनि छैन, उहाँहरू गएर कति रमाइलो प्रकारले काम गर्दैछ। त्यसो हुँदा त धेरैजनाले अहिले कस्तो छ भने बिहा नगर्ने है, तपाईँको फ्यामिली लाइफमा नजाने पनि सोचेको छ, डिप्रेसन विभिन्न। तर त्यो काम जब सुरु गरेपछि धेरैजना पहिला भने होइन बिहा नगरौँ होला हौ, के गर्नु बिहा गरेर पनि भन्थ्यो अरे। तर जब खाली खुट्टा तपाईँको यो काम गर्नु थालेपछि, तपाईँको माटोसँग जोडिनु थालेपछि 6जनाले चाहिँ बिहा गर्यो भन्थ्यो, 6जनाले त फ्याट बिहा गर्यो भन्थ्यो। यस्तो एनर्जी आयो उहाँहरूकोमा है, त्यो अर्थसँग कनेक्ट भएर आशीर्वाद पनि होला भनेर भन्दै थियो। हिजो मात्रै मैले भेटेँ र हामीले एउटा कन्सेप्ट हामीले बनाएको छौँ र म एडिसी जम्मैलाई 6वटा जिल्लाको एडिसीहरूलाई बोलाएर हामी काम सुरु गर्छौँ। मैले हिजो सेक्रेटरी म्याडमलाई भनिसकेको छु ताकि यो एउटा इन्भाइरोमेन्ट हामीले बनाऊ। हामीले गऱ्यो भने सिक्किममा अरू केही पनि खोज्नु परेन, ठुल्ठुलो बिल्डिङ बनाउनु परेन, बस बस्ती हेर्नको निम्ति, हलो जोतेको हेर्नुको निम्ति, धान रोपेको हेर्नुको निम्ति, अनि कसरी गाई धुन्छ त्यसरी हेर्नुको निम्ति, झ्याँटो पिनेको हेर्नको निम्ति, ढेकी कुटेको हेर्नको निम्ति नै टुरिस्ट यहाँ आउँछन् है। अरू ठुल्ठुलो बिल्डिङ त हाम्रोभन्दा ठुल्ठुलो उहाँ छन्, दिल्ली, बम्बे, कलकत्ता जम्मैतिर छ। हाम्रो चाहिँ नेचरलाई हेर्न आउँछ र होमस्टेको अहिले चलन धेरै चलेको छ। अपबिटमा आज टुरिस्टहरू जान थालेको छ है। तपाईँको खोलाको किनारमा गएर पिकनिक खाने यो सबै सिस्टम सुरु गरेको छ र त्यसले गर्दाखेरि अब लागि पर्नुहोस् र हामीले विभिन्न इभेन्टहरू गरेर टुरिज्मलाई बढावा दिने हामीले काम गरेका छौँ, किन केही गर्नुको निम्ति गर्नै पर्यो। अनि त्यस्तै प्रकारले छोजो है, डिस्कभर राबङ्ला छोजो फेस्टिभल पनि हिजोदेखि सुरु भएको छ। त्यहाँ पनि विभिन्न कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमदेखि लिएर first chief minister volleyball tournament आयोजना हिजोदेखि भयो। अनि इन्टर स्टेट भलिबल टुर्नामेन्ट पनि हुँदैछ, विभिन्न कलाकारहरू पनि आउँदैछ। अनि उहाँहरूको कमिटीको माध्यमबाट सरकारले कुनै पनि खर्च गरेको छैन, सरकारले खालि त्यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि खालि 1 करोड दिएको हो। तर जति पनि इभेन्ट म्यानेजमेन्ट गर्नको लागि, जति पनि अर्गनाइज गर्नको लागि चाहिँ कमिटी नै लागेर गरेको हो। अनि यसमा पनि टुरिस्टहरू धेरै बढ्नेछ। यही कुरा तपाईँहरूको समक्षमा राखेँ र जो पनि तपाईँहरू आज मलाई भेट्नको निम्ति तपाईँहरू आउनुभयो, तपाईँहरू मन नदुखाउनु होला। म तपाईँहरूको निर्वाचन क्षेत्रमा म 3 दिनको निम्ति तपाईँलाई भेट्नको निम्ति म आउँछु। अनि तपाईँलाई भेटेर सबैले भेट्न पाइन्छ। नभए आज मैले 1 घन्टा भेटेँ भने अलिकति बाठो बाठोले भेट्न पाउला, अरू गरिबले भेट्न पाउँदैन, अन्याय हुन्छ। त्यसले गर्दा पहिला चाहिँ मेरो प्रायोरिटी चाहिँ जहिले पनि गरिब हो, गरिब हो। आज पनि तपाईँ हेर्नुहोस् त, जतिजनाले चेक पायो, कोही धनी पायो, गरिबले पायो हो क्या? हेर्नु भन्नुहोस् त, एक्सिडेन्ट हुनेहरूले पायो। त्यसले गर्दा मेरो प्रायोरिटी यदि गरिब उठ्यो भने धनी पनि उठ्न सक्छ। यदि गरिब उठेन भने धनी पनि भुइँमा झर्छ है भोलिको दिनमा। त्यसले गर्दा हामी सबै मिलेर सिक्किमको गरिबहरूलाई चाहिँ उठाउने काम गरौँ। सबैले एउटा है तपाईँको मानवताको हिसाबमा काम गर्यो भनेदेखि है राम्रो हुन्छ। र अन्तमा म यही कुरा तपाईँहरूको समक्षमा राखेँ है। तपाईँहरूको अरू पनि कार्यक्रम छ अनि अब 3 दिनको यो कार्यक्रम आज, भोलि र पर्सि हो। अनि यो जुन कन्क्लेभ छ, यो जुन सम्मेलन छ, यो 3 दिने सम्मेलन तपाईँहरूले सम्मेलनमा विभिन्न कुराहरू, विभिन्न विषयहरू उठ्न सक्छ। तपाईँले सोध्नुहोस्, नजानेको कुरा सोध्नुहोस्। जति पनि टुरिज्ममा एक्सपर्टहरू हामी जो पनि आउनुभएको छ उहाँहरूलाई पुरा सोधेर तपाईँहरूले अगाडि बढ्ने काम गर्नुहोस्। अनि यो त साँच्चै नै हो, हामी जहिले पनि कल्चर प्रोग्राम गर्नु मजा लाग्छ, तर यो कुरा तपाईँको राम्रो होइन भनिन्छ नि है। तपाईँले मिठो दबाई कहिले पनि मिठो हुँदैन, दबाई तितो नै हुन्छ। अनि यो कार्यक्रम कन्क्लेभ पनि यो तितै हो। यहाँ बस्नु पर्यो, कुरा सुन्नु पर्यो, डिस्कसन हुन्छ, यो एकदमै तपाईँ अल्छी लाग्दो कुरा हो। तर भनिन्छ नि है, तितो खायो भने मात्रै निको हुन्छ है, तितो खायो भने मात्रै निको हुन्छ, अनि तपाईँको मिठो खायो भने निको हुँदैन। त्यसले गर्दा तपाईँहरू बसेर एकदम वान टु वान समयलाई खेलो नफालेर यो सम्मेलनलाई तपाईँहरूले सक्सेस गर्नुहोस् भन्ने शुभकामना दिँदै मेरो कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।